बालेन्द्र शाहको आमा स्वयं पनि यति बेला झापा गएको चर्चा भएको छ। समग्रमा उहाँको बालेन्द्र शाहलाई जिताउनको लागि श्रीमान, श्रीमती, बुबा, आमा, दाजुभाइ सबैले झापा गएर गर्न खोजेको चाहिँ के हो खास?
अब तपाईँको नेपालैभरिको सबै आमाको नै आशीर्वाद अहिले उहाँलाई प्रकट भएको छ र अब दाजुभाइ, दिदी बहिनी, काका काकी, मामा माइजू आमले अहिले बालेन्द्र शाहलाई सहयोग गर्ने इच्छा प्रकट गर्नुभएको छ। त्यसो भएको हुनाले आफ्नै मात्रै आमा नभइकन नेपालैभरिको आमा समान उहाँले सम्झिनु र हाम्रो नेपालमै भए जतिको छोरा हाम्रो हो भनेर उहाँहरूले पनि सम्झिनु एउटै कुरो भएको हुनाले अहिले आम व्यक्तिहरू झापामा जाने, सहयोग गर्ने, आफ्नो आफ्नो क्षेत्रबाट के कस्तो गर्न सकिन्छ भन्ने कुराहरूमा खोजी गर्ने विषयमा अहिले लागेको, खटेको, भिडेको मैले देखेको छु।
जेनजीहरूले पनि बालेन्द्र शाहलाई त्यति धेरै समर्थन गरेको जस्तो देखिन्छ, तर जेनजी आन्दोलनमा बालेन्द्र शाहले साथ नदिएको आरोप लागेकै बिचमा फेरि अहिलेको नयाँ पुस्ताले जेनजीले बालेनलाई सपोर्ट गर्दा कता कता जेनजी पनि दोधारे देखिएन?
अनि दोधारे देखिने भन्दा पनि अब अहिलेलाई हेर्नुहोस्, अब किनभने चुनावी माहौलमा होमिएको हुनाले अहिले दोधारे भन्दा नि एकै धारे नै मान्नु पर्यो। किन भन्नु होला भने हिजो पनि जेनजीहरूले पटक पटक बालेन्द्र शाहलाई प्रधानमन्त्री खानलाई आग्रह पनि गरेकै कुरा हो, सबले सुनेकै हो। जेनजीहरूको कुनै पनि एउटा तपाईँको घाउमा मलमपट्टि लाउने काम त यो चुनाव र निर्वाचन त जेनजीहरूको माग होइन। प्रत्यक्ष निर्वाचन प्रणाली र भ्रष्टाचारको अन्त्य भन्ने जस्ता कुराहरूमा थिए, तर पनि अब अहिले राज्यले सबैले चाहे अनुसार निर्वाचन प्रणालीमा जाँदाखेरि निर्वाचनलाई नै प्राथमिकता राख्नुपर्ने अवस्था भएको हुनाले कुनै पनि राम्रा भिजन भएका, योजना भएका, विकास निर्माणको एउटा सोच भएका युवा व्यक्तिलाई जेनजीहरूले सहयोग गर्ने उहाँहरूले पनि अब आवश्यक पर्दाखेरि गर्नुपर्ने अवस्था पनि रहेको हुनाले उहाँहरूको पनि पूर्ण रूपले समर्थन छ जस्तो मलाई लाग्छ।
काठमाडौँको सुकुम्बासीमा डोजर चलाएर आतङ्क मचाएका बालेन्द्र शाह यति बेला झापाको सुकुम्बासी बस्तीमा गएर आश्वासन दिएको जस्तो देखिन्छ। यो हेर्दै गर्दाखेरि के यो बालेन्द्र शाहमा नेता हुने गुण पलाएको हो?
होइन, नेता हुने गुण त तपाईँले भन्नुभयो, हेर्नुहोस्, नेता हुने गुण थियो कि थिएन भन्ने कुरा त आम नेपाली जनताले नै अब सोचेर उहाँले हामीले मात्रै दिने त होइन मत, होइन, भित्रै मनैदेखि उत्साह भएर आएपछि दिनेलाई मतदान भनिन्छ। अब अर्को कुरा त तपाईँको यो काठमाडौँमा 35 वर्षसम्म बहुदल आएपछि केही पनि हुन नसकेको ठाउँ 35 वर्ष, अहिले 37 वर्ष लाग्दा 2 वर्ष अगाडि बालेन्द्र शाह बहुमतले निर्वाचित भएर एउटा कुनै पनि दल र पार्टीको नभएर स्वतन्त्र हिसाबको व्यक्तिले विकास निर्माण र भ्रष्टाचारदेखि लिएर तपाईँको सुकुम्बासी निवारण सम्बन्धी पनि कुनै पनि हिसाबलाई चाहिँ अहिले उहाँले समाधान गर्न खोजेको हुनाले चाहिँ उहाँले चाहिँ ठाउँ पऱ्यो भने ठाउँमा पुग्नुभयो भने केही गर्नुहुन्छ है, उहाँले एउटा विकास निर्माणको काममा चाहिँ अग्रता दिनुहुन्छ है। जतिसुकै मान्छेले राजनीतिक दलहरूले प्रतिशोध लादिए पनि, जहाँ जहाँ जे जे नै भने पनि हाम्रो यो कुरालाई चाहिँ विकास निर्माणको लागि र युवाको लागि र एउटा हाम्रो देशलाई समृद्धिमा सुन्दर शान्त नेपाल बनाउन सक्ने चाहिँ एउटा भिजन भएको बालेन्द्र शाह हो कि भन्ने कुरा अहिले आम मानिसलाई एकचोटि आशाको केन्द्रबिन्दु बनेको छ।
रासपाले छोरा पाउनु कहिले कहिले भोटो सिउनु अघि अहिले भनेको जस्तो उखानलाई मेल खाने गरी चुनावै जानु अगाडि नै बालेन्द्र शाहलाई प्रधानमन्त्री मानेर गएको अवस्था छ। यता आफ्नो सभापतिमाथि विश्वास नभएर आयातित नेतालाई प्रधानमन्त्री मान्न तयार भएको हो कि रासपा? अर्थात् यो मत बटल्ने एउटा मौका मात्र खोजेको हो?
होइन, मत त हेर्नुहोस्, अब चुनावमा भिडिसकेपछि चुनावको प्रतिस्पर्धामा गएपछि मतकै महत्त्व हुने हो, त्यसलाई कुनै पनि उरो छैन। र एउटा कुरा चाहिँ किन भन्दाखेरि एउटा विकास निर्माणमा अग्रसरता देखाएको एउटा युवा बालेन्द्र शाह नै प्रधानमन्त्री भन्दाखेरि प्रष्ट बोल्दाखेरि होइन, प्रत्यक्ष निर्वाचन प्रणाली भनेर हुँदाखेरि अहिले कुनै पनि नेतामुखी संविधान भएको हुनाले त्यो संशोधन हुन नसक्दाखेरि र यही कारणले बालेन्द्र शाहलाई पनि हामी सबैले भन्दाखेरि भावी प्रधानमन्त्री भन्दाखेरि चाहिँ आम जनता पनि उत्साहजनक भएर अहिलेको पालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिलाउँछन् कि भन्नुको लागि उहाँहरूको सोचमा र उहाँहरूको आह्वान चाहिँ त्यो हो जस्तो मलाई लागेको छ।
अब यता आज की बार बालेन सरकार भनिरहेको छ, काङ्ग्रेसका सभापति गगन थापाले म नेता होइन बेटा हो भनिरहेको अवस्था छ। तराई गएर विशेष गरी हिन्दी भाषामा यी खालका टाइटल बिकाइरहेका नेताहरूले जनतालाई फेरि दोस्रो चोटिको भ्रम त छरेको छैन?
होइन, अब भ्रम त राजनीतिक भनेको त तपाईँको सरकार नभई छलकारै मात्रै देखियो। राजनीतिकले आजसम्म राज्यमा राजनीति गरेको जस्तो लागेन, छलनीति सबै भ्रष्ट नीति मात्रै र यो कुकृत्य नीति गरिएको जस्तो लाग्यो। तर अब चाहिँ म चाहिँ के भन्न खोजिरहेको छु भने सारा हाम्रा सामाजिक सञ्जालहरूदेखि लिएर सामाजिक अनलाइन मिडियाहरूदेखि लिएर सारा युट्युबदेखि लिएर साराले मान्छेहरूलाई चाहिँ अहिले चाहिँ के भने धेरै किसिमको सजगहरू बनाएको छ। हिजोको जस्तै जे जे भन्यो त्यही त्यहीको लैलैमा लाएर हो रहेछ जिन्दाबाद मुर्दाबाद भनेर अबका भोटरहरूले अबका जनताहरूले त्यो हुइयाको भरमा पछि लागेर हिँड्लान् जस्तो चाहिँ मलाई लाग्दैन। जतिसुकै यो पटकलाई चाहिँ किन भन्नु होला भनेदेखि 365 दिन हाम्रो आफ्नो दुःख परिश्रम खान्छौँ, 5 दिनखेरि मासु र भात खाँदाखेरि हामीलाई बाँचुन्जेल पुरपुरमा हात भएको कुरो अहिलेको पालि नयाँ पुस्तालाई हस्तान्तरण गरेर यसको अन्त्य गर्छौँ भन्ने आम जनमानसको एउटा सोचाइ मैले बजार बजारमा यो देखेको छु।
गाउँदेखि सहरसम्म घन्टी बजाएर रासपाको प्रचार गरेको जस्तो देखिन्छ। यता हेरौँ भने पार्टीमा लामो समय काम गरेका पार्टीभित्रकै व्यक्तिहरूले पनि हामी चाहिँ योचोटि घन्टीलाई भोट चाहिँ परिवर्तन, हामी पार्टी चाहिँ एमाले काङ्ग्रेस माओवादी नै हौँ भन्दै गर्दाखेरि यो मिडियाको टाइटल मात्रै बिकाएको छ कि भाइरल हुने रहर यति बेला गाउँदेखि सहरसम्म छिरेको हो कि खास कसरी हेरिन्छ यसलाई?
यसलाई त तपाईँको हेर्नुहोस्, एउटा मिडियाले टाइटल गर्यो, थमेल यस्तो बनायो मात्रै भन्ने कुरा नभइकन आम जनमानसको भावना के, कदर के, इच्छा के, आकाङ्क्षा के भन्ने पनि त यो मिडियाकर्मीले हेर्लेकै हुन्छ। त्यत्तिकै तपाईँको टाइटल मात्र बनाएर तपाईँको ऊ मात्र गरेको होइन। अहिले आम व्यक्तिहरूको जनमानसको इच्छा आकाङ्क्षा पनि यही नै छ। किन भन्दाखेरि अब एक फेर यस्तो 35-37 वर्ष त हामी लैलैमा लाग्यौँ, भुसा तैला सुत्यौँ, एकचोटि हेरौँ भन्दा भन्दा यत्रोचोटि हेरियो, कतिचोटि त तपाईँ केही पनि नगरेर एउटा देश र राष्ट्रै बन्दगी राखेर खानेलाई 5-5 चोटि प्रधानमन्त्री बनाइयो। अब यो एकचोटि मर्यामाथि तपाईँको कात्रो जे पर्नु पर्ला जे हुनु होला, तर एकचोटि चाहिँ अब अहिले किन भन्दाखेरि हिजो केही पनि गर्दाखेरि प्रतिशोध लादियो। रवि लामिछानेदेखि लिएर युवा शक्तिहरू जेनजीहरूको पनि अहिले तपाईँको त्यत्तिको माग, त्यत्तिको शहीदका रगतका ऊहरू पनि त्यत्तिकै खेर जाला जस्तो भयो। तर यसको लागि पनि हामी आम जनताले चाहिँ एकचोटि धर्म नछाडिकन भगवान्कोदेखि लिएर सबै मन्दिरमा घन्टा नि बजाउने हो होइन, एक फेर घन्टीलाई नै एक फेर हेरौँ, युवा पनि हो नयाँ पनि हो, जे हुनु होला अहिले पालि हेर्नुपर्छ भन्ने जस्तो मनसाय मैले यसो अलिकति बुझेको पनि छु। तर अब एउटा कुरो चाहिँ के त भन्दाखेरि त्यति भन्दैमा चाहिँ फेरि पुराना शक्तिहरूसँग चाहिँ सरक्क लागेर अहिले आनन्दसँग उहाँहरू हाम्रै हो भन्नेतिर नलागिकन सामदाम दण्डभेदको पनि यहाँ ठुलो खेलो हुनसक्छ होइन। धेरै कुराको कुरा चाहिँ उहाँहरूले पनि यत्रो विज्ञ भएर अगाडि बढेको व्यक्तिहरूले सोचेको त होला, नसोचेको भए पनि धेरै धैर्यपूर्वक र अलिकति ज्ञानपूर्वक यसको सामना गर्नुपर्छ भनेर म अनुरोध पनि उहाँहरूलाई गर्न चाहन्छु।
निर्वाचन आयोगले पछिल्लो समय चर्चित व्यक्तिहरूलाई भट्टाभट जवाफ मागिरहेको, स्पष्टीकरण सोधिरहेको अवस्था छ। अहिलेका रासपाका चर्चित नेताहरू आफ्नो मिडियाबाजी फन्डाबाजी गरेरै कारण लोकप्रियता कमाइरहेका छन्, यता आयोगको टार्गेटमा पनि परिरहेको छ। भोलि ती चर्चित नेताहरूको उम्मेदवारी खारेज भयो भने रासपा कुन स्थानमा जाला? रासपाले कसरी अनुहार देखाउला जनतामाझ?
होइन, जनतामा तपाईँको अनुहार देखाउन नहुने भन्ने कुरा तपाईँको राम्रोसँग भन्ने हो भने लाज राजनीतिकमा शुद्ध हिसाबले भन्दा लाज घिन शरम केही पनि हुन्न। हेर्नुहोस् कसरी मुख देखाउन भन्ने कुरै छैन, मास्क लगाएर हिँडेर पनि देखाइन्छ, आँखा मात्रै छोप्न भएन होइन। अर्को कुरो चाहिँ किनभने एउटा निर्वाचन आयोगको एउटा परिधिभित्र, त्यसको एउटा विधिभित्र, त्यसको एउटा उसमा नपरेकाहरूलाई चाहिँ तपाईँको सोधपुछ गर्नु, स्पष्टीकरण माग्नु, उहाँहरूले इन्क्वायरी गर्नु चाहिँ त्यो राम्रै कुरा हो, नराम्रो कुरा भइएन। अर्को कुरा चाहिँ के भन्दाखेरि कतिपय व्यक्तिहरू चाहिँ पदै निर्वाचन गराउन आएका मन्त्रीहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीको टिकट लिएर कर्म न कर्तुसँग बेपत्ता दौडेर आशावादी भएर चाहिँ किनभने सत्ता लुपुमा भएका हुन् कि भन्ने पनि एउटा आम मानसमा छ। किनभने निर्वाचन गराएको मन्त्रीलाई त भोलि एउटा न एउटा स्थान त मान्छेले दिन्थ्यो होला नि, जुनै पार्टीले पनि दिन्थ्यो होला नि। तर अहिले त्यो नै छोडेर चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीलाई नै छोडेर चाहिँ सबै कुरो राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकट लिँदै मन्त्रीहरूले धमाधम राजीनामा दिँदै राजनीतिकमा जानु चाहिँ यो पनि एउटा सत्ताको यो लोभी भाव रहेछ होइन। देख्दा देख्दै पनि यस्तो हुँदो रहेछ, राजनीतिक भनेको कुरो यस्तै हो कि भन्ने पनि एकतिर परेको छ। अर्कोतिर चाहिँ के भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी होस् चाहे जसुकै पार्टी होस्, हिजोको 8 दल होस् 12 दलै होस्, गल्ती अनुसारको सजाय र नहुने कुराको प्राथमिकता पाउनुपर्छ भन्ने कसैलाई पनि छुट चाहिँ छैन।
जेनजी आन्दोलनको त्यो विध्वंसकारी घटनालाई लिएर हेर्ने हो भने पुरानो दलप्रति जनताको आक्रोश हुनु स्वाभाविक हो, भोट दिन्न भन्ने जनताको आक्रोशलाई स्वाभाविक मान्न सकिन्छ। तर जनताले मत दिएर 5 वर्षको लागि दिएको जिम्मेवार दिएको बालेन्द्र शाहले आफ्नो मत सँगसँगै जनताको मत सँगसँगै आफ्नो जिम्मेवारीबाट पन्सेर चुनावी मैदानमा होमिएको अवस्थामा अब हामी कसलाई भोट दिने साँच्चीकै के खाए खा नखाए घिचको अवस्थामा अहिले नेता रोज्नुपर्ने अवस्थामा जनता पुगेको हो?
होइन, यो त हेर्नुहोस्, यो जनता र जेनजीदेखि लिएर साराको इच्छा यो थिएन, चुनावी कुरा थिएन। अब तपाईँले प्रश्न भन्ने हो भनेदेखि त यहाँ तपाईँको एउटा शिरमा राख्न पर्ने मान्छेलाई जुन राज संस्थादेखि लिएर सारा कुरालाई बाहिर राखिएको छ, एउटा प्रखर वक्ता तपाईँको एउटा प्रखर एउटा सामाजिक अभियन्ता जस्तो दुर्गा प्रसाईहरू पनि बाहिरै छन्। किन भन्दा यो देशका धेरै शक्तिहरू पनि एउटा अलिकति असन्तुष्ट भएकै कुरा छ। यो निर्वाचनमा सबै कुरा सन्तुष्ट गराएर निर्वाचन हुन लागेको छैन। यसले कुराका केही कुरा न धिडपूर्वक यथार्थमै यसले सबै कुरा प्राथमिकता पाउला कि नपाउला भन्ने कुरा अहिले आम विज्ञहरूलाई पनि यसको अलिकति चिन्तनको विषय पनि बनेको छ। र अर्को कुरा चाहिँ के भने जेनजीहरूले देखि लिएर सबैले पनि घिच्ची मुन्टी खाए खा नखाए घिच भनेको जस्तो अवस्था र निर्वाचनलाई त्यसरी अँगाल्न परेको अवस्था छ। जे होस्, हुनै लागेको इलेक्सनलाई तपाईँको एउटा कुरा के भने शान्तिपूर्ण इलेक्सन चुनाव होस्, निर्वाचन होस्, होइन, सबैले मतदान गर्न पाउन्। तर एउटा जनताहरूले पनि के भने हिजै भित्रैदेखि गर्ने मतदानलाई चाहिँ मनैदेखि नयाँ विचार र एउटा योजना भएका मान्छेहरूलाई भोलि केही गर्दाखेरि पनि गर्न सक्ने। र अब आम म जनतालाई पनि के अनुरोध गर्न चाहन्छु भने नेतालाई निर्वाचित बनाएर पठाएपछि नेताका पछि लाउने बिचौलियाहरूको पहिला अन्त्य गर्नुपर्छ। एक नम्बर नेताको भ्रष्टाचार मात्र होइन, बिचौलियाले सिकाएका सबै भ्रष्टाचार गर्नलाई त्यसको अन्त्य हुनुपर्छ। हामी आम जनता नेताको पछि लाग्ने होइन, निर्वाचन गराएर निर्वाचित भएपछि उहाँहरूलाई हामी सामूहिक हिसाबले बोलाउने, के के को आवश्यकता हो, अन्याय अत्याचार भ्रष्टाचारदेखि लिएर दुराचार के के को हो, हाम्रो आफ्नै ठाउँमा बोलाएर नेताहरूलाई उभ्याएर क्वेसन गर्नुपर्छ। सधैँ त्यो नेतालाई भोट हालेर मतदान गरेर जिताएर पछापछि फेरि नेता पछि पछि लागेर भात खान पछि लागेर जनता हिँड्नुहुन्न भन्न पनि चाहन्छु।
दुर्गा प्रसाईको प्रश्न गर्दै गर्दा अभियन्ताको रूपमा राम्रै छवि बनाउनु भएको दुर्गा प्रसाई, तर दुर्गा प्रसाईले पनि त आफ्नो स्वार्थको लागि अभियान चलाएको भनिएको छ। करोडौँ रुपियाँ सरकारलाई अथवा राज्यलाई तिर्नु छ, तर 20 लाख रुपियाँ हिनामिनाको एउटा ग्रुप लिएर चाहिँ राज्यलाई धम्क्याएको आरोप लागेको छ। अब त्यस्ता दुर्गा प्रसाई के साँच्चीकै भोलि जनताको लागि हितमा काम गर्लान् त?
होइन, काम त हेर्नुहोस् कसले गर्छ त, सारा भ्रष्टाचार गरेर कुकर्म गरेर 35-37 वर्ष राज्यलाई एउटा धितो राखेर बन्दगी राखेर खानेले चाहिँ काम गर्छ भन्न सकिन्छ? लागेका कुरा सँगै खाएर सहयात्रा गरेका मान्छेहरूको कमी कमजोरीको कुराको पर्दाफास गर्दाखेरि चाहिँ के काम हुँदैन? 20 लाखसम्मको कुरा त तपाईँको एउटा भनाइ पो गरियो त। राज्यलाई नै तपाईँको उतानो टाङ लाउने घाटा पुग्ने गरी अलिकति बैङ्कदेखि लिएर सारा वित्तीय संस्थादेखि लिएर अप्ठ्यारो पर्ने सहकारीहरूदेखि लिएर डुबाउनेदेखि लिएर सारा कामको कुरा त उहाँले बोल्न खोजेको होइन नि। किनभने भ्रष्टाचार गरेर कुकर्म गरेर कमान्डरदेखि लिएर संसार बैङ्क ब्यालेन्स गरेर खानुहुन्छ भने यहाँ गरिब निमुखा भुइँ मान्छेले लिएको ऋण चाहिँ मिना गरिदिनु के फरक पर्छ भन्ने क्वेसन पो उहाँले गरे त। सबै 100% सबै गर्नुपर्छ भनेको त होइन। अनि तपाईँ 600 करोड ऋण चाहिँ दिलाउने हेर्नुहोस्, अनि चाहिँ सम्बोधन चाहिँ नदिने, स्वीकृति नदिने, तपाईँ कुनै पनि काम गर्ने एउटा अथोरिटी नदिएपछि मान्छेले कसरी गर्छ? मान्छेलाई पागल बनाउने
होइन, जनताको विश्वास दुर्गा प्रसाईसँग त्यति बेला टुट्यो जति बेला कुनै समय दुर्गा प्रसाईले राजा ठिक छ पनि भने, त्यसपछि लगत्तै राजा ठिक छैन भने, त्यसपछि बालेन्द्र शाहलाई बालेन्द्र शाह हामीसँगै हिँडौँ पनि भने, तर अहिले फेरि बालेन्द्र शाहसँग म सिङ्गल सिङ्गल भिड्छु भन्ने अवस्थामा पनि आएको छ। अब दोहोरो चरित्र भएको दुर्गा प्रसाईलाई जनताले कसरी विश्वास गर्ने?
होइन। जनताले विश्वास त हेर्नुहोस् कर्म र निष्ठालाई गर्ने हो। दोहोरो चरित्र तेह्रो चरित्र त अब तपाईँको राजनीतिमा लाज घिन शरम हुन्न। अहिले अब भरे नै भाव भन्न पनि पाइन्छ, माफ पनि माग्न पाइन्छ, क्षमा नि माग्न पाइन्छ। जसले जति नै बोल्नुहुन्छ अभद्र व्यवहार भने उनले पनि लागेको कुरा कोही कोहीलाई बोले, उनले आफूले गरेको कुरा नराम्रो बोली, मैले बढी बोली भन्ने बित्तिकै क्षमा याचना गरेको पनि छ, त्यसलाई मान्नु पनि पर्छ। अब मैले बोलेकै होइन गरेकै होइन भन्दा त कसैले केहीले तातो भुत्लो गर्न नसकिने ठाउँमा उसले गरेको कुरो प्रश्न हो भनेकै छन्। अहिले कहिलेकाहीँ तपाईँको यहाँ हाम्रो समाजै त्यस्तो र देशमै अवस्थामै यो देशलाई दोष होइन, देशका शासकहरूले यो देश र राष्ट्रलाई अन्याय अत्याचार गरेर जे बोले नि हुने, बच्चादेखि वृद्धसम्म जसो गरे पनि हुने एउटा तपाईँको सिस्टम, कानुन, नियम समाज बनाइदिएको हुनाले अहिले फाटाफुट्टा यदि एउटा कुरा बढी बोलेकोलाई चाहिँ धेरै बोल्यो भन्न नमिल्ने अवस्था छ।
अब दुर्गा प्रसाईको कुरा गर्ने हो भने अहिलेको निर्वाचन म हुन दिन्न, यो चुनाव हामी जसरी पनि बिथोल्छौँ, रोक्छौँ भन्ने प्रयासमा छ। अब जेनजी भन्छन् अहिलेको चुनाव जसरी हुन्छ जाउँ र चुनावी मैदानबाटै हामी देशको नेतृत्वकर्ता खोजौँ भनिरहेको अवस्था छ। अब यति बेला जेनजी कि दुर्गा प्रसाई?
अब हेर्नुहोस्, जेनजीहरूले त्यत्रो सद्गत प्राप्त गरेको छ होइन, त्यत्रा शहीद भएका छन्, त्यत्रा अन्ध अपाङ्ग भएका छन्, अशक्त छन्। जेनजीहरूको कुरालाई नै नभइकन चाहिँ अहिले दुर्गा प्रसाईको कुरा ठिक, जेनजीहरूको बेठिक भन्न खोजेको होइन। जसरी हुन्छ यो देशमा हुन लागेको एउटा अन्याय अत्याचारदेखि लिएर भ्रष्टाचार 80% भ्रष्टाचारको छ। हेर्नुहोस्, दुनियाँ दिवानाको अन्त्य जसले गर्छ, जसले गर्न सक्छ, त्यसमा चाहिँ हामी सबै एउटा तपाईँको राष्ट्रवादी भनौँ न, एउटा तपाईँको राज संस्थाकै कुरा गरौँ, राज संस्था सानो हो त, 240 वर्षको इतिहास जनतालाई बुझाउन सक्ने, राजालाई चान्चुने सम्झिने त, घरको अभिभावकलाई अपमान गर्ने त, एउटा दैविक शक्तिले एउटा विष्णु भगवानको रूपलाई माने चाहिँ दानवहरूले राज्य गर्न हुने, राजाले राज्य गर्न हुने कुरा के छ, किन बाहिर राखियो भन्ने कुरा दुर्गा प्रसाईले पनि गरेको आम जनताको पनि यो विषय चासोको विषय छ। फेरि तपाईँले कुरा उठाइहाल्नुभयो, किन भन्दाखेरि दुर्गा प्रसाईले भनेका कुरा पनि हो नि त, केही न केही एउटा सम्बन्धन तपाईँको अस्ति प्रधानमन्त्रीसँग उहाँहरूको के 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 कुरामा सहमति भएको छ, त्यो सहमति अनुसारको कार्यान्वयन हुने कि नहुने भन्ने कुरा नि होला। एकतिर सहमति गर्ने अर्कोतिर कुरो गर्ने, यहाँ तपाईँको अहिले राम्रै छ भन्दाखेरि चाहिँ राम्रै हिसाबले यो चुनावी सफल होला नहोला, निर्वाचन के कसो होला भन्ने कुरा सम्बन्धित एउटा निकायमा बस्ने उच्च अहदामा बसेका मान्छेलाई त दोधार छ भने तपाईँ हामीले चाहिँ कसरी भन्ने, एउटा ठेट आत्मा र ठेट कुरै कहिले पनि नभएको हुनाले यहाँ भन्न गाह्रो छ।
तर राजाको कुरा गर्ने हो भने आफ्नै घरभित्र आफ्ना सन्तान मासिने गरी गोली चलेको कुरा थाहा नहुने, कसले हानेको कुरा अहिलेसम्म जनतालाई प्रष्ट रूपमा भन्न नसक्ने राज संस्था फेरि आवश्यकता हो?
होइन, आवश्यकता त नेताले केही गर्न नसकेर आवश्यकता भएको नि, राजा नभएको मुलुकको फिल्ड त उहाँहरूले गराएको हो नि। तपाईँको जस्तो सुकै पनि राष्ट्रिय भनेपछि अमेरिका बेलायतका राजा प्रधानमन्त्रीले सुद्धा नि ढाका टोपी र दौरा सुरुवाल कोट लाएको राजालाई मुन्टो निहुर्याएर झुक्याउँथे नि, अहिले कसले झुक्याउँछ? अहिले त तपाईँको एउटा विदेशको मन्त्री आउने प्रधानमन्त्री नमस्कार गर्न जान्छन्, त्यो मर्यादा थियो। र हिजो राजालाई सम्झिनु पर्ने कुरा के थियो भनौँ भने राजाका भाइद्वारहरूदेखि लिएर सचिवहरूदेखि लिएर सेक्युरिटीहरूले पनि के भने अलिकति जनतालाई सुख सुविधा नदिएर आफ्नै मात्रै बन्धनमा राख्ने कुरा छ। हिजोको राज संस्था नभइकन अब सुधारिएको राज संस्था हुन्छ, हिजोको जस्तो हुँदैन। राजालाई पनि सबै कुरो थाहा छ, तर एउटा कुरो के त भन्दाखेरि किन राजालाई अहिले बिर्स्याउने काम उहाँहरूले गर्न सक्नु भएन त? आम जनतालाई राजा नभएको, न्याय नभएको मुलुक हेर्नुहोस् त, यहाँ जे गरे नि भएको छ, जनताको न्याय दिने को छ त? राजा पाला त एउटा राजा छ भन्ने त हुन्थ्यो नि। त्यस्तो कारणले गर्दाखेरि राजाको महत्त्व आम जनतामा बढेर आएको, तपाईँले मैले भन्न खोजेको मात्रै होइन, कुरो बुझ्नुभयो कि भएन? अब होला कतिपय मान्छेले राजा विषय बोकेर गएर आजसम्म गाउँ समाजमा राजा हत्यारा होइनन्, राजाले यसो गरे होइन, राजाको वंश एउटा राजपरिवारको वंश भनेको देश विदेशमा यस्तै गरी हुने हो भन्न कसैले पनि सकेको छैन। खालि राजा अगाडि मात्रै ठिक बनाएर बसेको चाहिँ हो। तर पनि आम नेपाली जनताको लागि राजा र प्रजाको जस्तो, राजाको जस्तो राष्ट्र र देश र जनताको माया अरू राजनीतिक दललाई हुँदैन भन्ने कुरा त हामीले अहिले 35-37 वर्ष छर्लङ्ग देखेको छ। त्यो कारणले भनेको हो। हेर्नुहोस्,
अब राजनीतिक दललाई विशेष गरी विदेशी शक्तिबाट, दक्षिण शक्ति, पश्चिम शक्तिबाट चलेको आरोप लाग्ने गर्दछ। योबाट नयाँ पुस्ता भनेका र वैकल्पिक राजनीतिबाट उदाएका भनेका रासपा पनि अछुत भने रहन सकेन। यसमा पनि आम जनताले रासपाप्रति देखेको सपना र आम पुराना दलहरूले रासपा चाहिँ अमेरिकीबाट चलेको भन्ने आरोपलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
होइन, अब आरोप प्रत्यारोप त यहाँ जसरी पनि लागेकै छ। हेर्नुहोस्, कुनै राम्रो गर्छु केही गर्छु भन्ने मान्छेलाई आरोप नलागे कसलाई छ र? हेर्नुहोस्, आफ्नै एउटा घरमा 4-5 जना परिवार भएको ठाउँ त राम्रो र सत्य बोल्ने, सबैको भलो चिताउने मान्छेलाई आफ्नै परिवारले देखिसक्दैन। हेर्नुहोस्, त्यसो भएको हुनाले किन भन्दाखेरि एकचोटिलाई अहिले गर्छु भनेर आएको व्यक्तिलाई प्रतिशोध लादिएर गर्न नदिएको हुनाले जनताले हेर्न खोजेको हो। यदि रवि लामिछाने भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन शाह जति एउटा हस्तीहरू हुनुहुन्छ नि, उहाँहरूबाट पनि जेनजीको शुद्ध सपोर्ट छ नि यसमा। उहाँहरूले नि भनेको जस्तो र देश र जनता समाज हाम्रो यो अन्याय अत्याचार भ्रष्टाचारको अन्त्यको लागि उहाँहरूले कदम चाल्न भएन भने हिजोको जस्तो जनता चुपो लाएर नेताले जे जे भन्यो त्यो त्यो मान्ने पक्षमा अबका कार्यकर्ता अबका जनता छैनन्। त्यस कारणले जनताले नै खबरदारी गर्छन्। त्यति सजिलो साथ चुनाव जितेर आएर चुप्प लाएर अब मन्त्री खाउँला, मान्य खाउँला, प्रतिनिधि सदा ए मजासँग निदाएर भत्ता खाउँला भन्ने दिन चाहिँ गए। अब चाहिँ जनताले मजासँग उहाँहरूलाई मतदान गरेको कुरोको मनैदेखिको दान फिर्ता माग्छ। त्यो कुरा बडा होसियारपूर्वक अब निर्वाचित हुनुपर्छ।
काङ्ग्रेसले नयाँ पुस्तालाई हस्तान्तरण गर्यो र पुराना केही व्यक्तिहरूलाई टिकट नदिएको बखतमा अन्यले चाहिँ साँच्चीकै काङ्ग्रेस सुध्रेछ भन्ने खालको एउटा आशा गरे। यता रासपाले भने सामाजिक सञ्जालमा लोकप्रियता पाएका, चर्चा पाएका व्यक्तिहरूलाई मात्र टिकट वितरण गरेको अवस्था छ। यो समग्रमा रासपा आफू जोगिने प्रयास गर्दाखेरि खाल्टोमा पसेको हो कि अर्थात् काङ्ग्रेस आफ्नै पार्टीभित्र विद्रोह गरेर निक्लिएको एउटा फुटको गुट हो?
अब हेर्नुहोस्, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्ता कुराहरू तलमाथि दायाँ बायाँ अलिकति होची अर्गेली होइन, औलको होचो परेको छ, त्यो कुरा जायजै हो। त्यो कुराको समीक्षा उहाँहरूले पनि अहिले टपाटप पाटापट गर्दाखेरि गरेको कुरा भोलि समीक्षा गर्नुहुन्छ। अब नेपाली काङ्ग्रेसमा तपाईँ भन्नुहुन्छ नि 74 36 भन्ने 52 सालदेखि भएर आएको। हेर्नुहोस्, त्यसमा पनि म एउटा चाहिँ के छ भन्दाखेरि जसले जेसुकै भनोस्, जेसुकै आरोप लाओस्, जस्तोसुकै आरोप लाओस्, नेपाली काङ्ग्रेसका बहुत मान्छेले मलाई यो मिडियामा बोल्दा चिनेका पनि छन्, शेरबहादुरका हस्तीहरूले पनि चिनेका छन्। तर एउटा कुरा चाहिँ जायज के चाहिँ भन्दाखेरि हिजो जत्रोसुकै आरोप लगाएर खण्डन गरेर गल्ती नै गरे भए नि गगन थापाले एउटा निर्वाचन आयोगबाट भए पार्टी सभापति पद धारण गरेको हुनाले नेपाली काङ्ग्रेसमा नयाँ पुस्ताको हस्तान्तरण भयो भन्ने चाहिँ त्यहाँ चाहिँ लागेको छ।
भनेपछि काङ्ग्रेसभित्र आशावादी केही तत्त्वहरू पलाए, बाटो मार्गदर्शन खुल्ला भयो।
पलायो त, मार्गदर्शन पलायो नि त। तपाईँको शेरबहादुर देउपाको गुणगान गाएर खाने जति मान्छे सबै ब्याग भए, कोही पनि आउनु पाएनन् होइन। उहाँले खोपे देउता बनाएर टन्नङ्ग खाने मान्छे छर्लङ्ग सबै मलाई थाहा छ। ती कुराको आश हराएर एउटा, किनभने भोलि राम्रो नराम्रो गर्दा हिजो कहिलेकाहीँ पार्टी जोगाउन बोले कि गल्ती बोले कि राम्रो बोले कि होइन, अब खालि कागज देखाए के के गरे दुनियाँ गरे, कमजोरी उनको होला। तर अहिलेको डेटमा आएर चाहिँ पार्टी सभापति हस्ती मै हुँ भनेर यत्र जनताको कुटै पिटै खाँदा नै अघि सरेकोलाई चाहिँ निर्वाचन आयोगले पनि फेल खुवाएर गगन थापा सभापति भएकोमा चाहिँ आम नेपाली काङ्ग्रेसका शुभचिन्तकहरू चाहिँ हर्षित छन्।
तर केही बुद्धिजीवीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सानो काङ्ग्रेसको आरोप लगाउने गर्दछ। ठुलो काङ्ग्रेस अर्थात् नेपाली काङ्ग्रेसमा भाउजूको दबदबा जुन छ, अब राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि भाउजूको दबदबा बढ्ने छ भन्ने खालको अड्कल गरेको छ। के साँच्चीकै रासपा सानो काङ्ग्रेस हो, अर्थात् भाउजूको दबदबाबाट फेरि रासपा चल्छ?
होइन। अब रवि लामिछानेलाई दाजु भनेपछि निकिता त तपाईँको भाउजू भइहाल्नु भयो होइन।
हो,
अब हाम्रो त भन्नु मिल्दैन, हाम्रो त अब भन्ने हो भने आफूभन्दा सानोलाई सानै भन्नु पर्यो। अब यही रवैया गयो भने सिको सिके त भाँचा काँचा त्यसै आउला सानो काङ्ग्रेस जस्तो बालकृष्ण खाँडको श्रीमतीको मन्जु खाँडको पनि त कुरा आएका थिए नि होइन।
सानो काङ्ग्रेस हो।
अब त्यही सिको गरे त बेग्लै कुरा, त्यो सिको गरे त्यही अनुसारका सजाय, त्यही अनुसारका कुरा, त्यही अनुसारको मान मर्यादा। अहिले जति रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको लागि जनता उत्साहित भएर प्रतिशोध लागि भनेर जति सडकमा उभिएको छ नि, त्योभन्दा डबल चाहिँ उहाँहरूको फेरि नातावाद, आशीर्वाद, कृपावाद, भनसुनवाद, ब्रिजकेपवाद लाग्यो भने फेरि राष्ट्रिय स्वतन्त्र पार्टी त्यति छिटो छुट पाएर यो पुराना दलको जस्तो आराम पाउला जस्तो चाहिँ मान्न पर्दैन।
अहिले पछिल्लो समय गफिस हुन थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चुनाव अगाडि नै पक्राउ गरिने भन्ने खालको चर्चा भएको छ। यो रासपालाई गिराउन लागि हो कि अर्थात् फेरि पनि रविको मुद्दा नयाँ सिराबाट सुरु हुन्छ?
नयाँ चिराबाट तपाईँको पटक पटक जुन जुन मन लाग्यो, रिस उठ्यो, जे जे गर्यो, सत्तामा बसेर हुकुमी शासन लाएर सम्माननीय भएको बेला आदेश गरे जस्तो बाहिर बस्ने बित्तिकै त्यति हुँदैन। जति प्रतिशोध लादिएका व्यक्तिहरूको अहिले पावरलेस भएर आफै पदबाट मुक्त भएर बसेको छ। पटक पटक हुँदो नखानु त्यत्तिकै लगाएर अहिले त्यता भनेर हुन्छ, बालेन्द्र शाहलाई आरोप लगाएर हुन्छ, उसलाई आरोप लगाएर हुन्छ। यो निर्वाचनमा अलिकति कमजोरी बनाइदिने, फितलो बनाइदिने, यो हामी अब आउने सम्भावना भएन, हाम्रो केही सिप लागेन, हामीभन्दा यही अलिकति राम्रोमा जाने भए भन्नको लागि यो हावादारी गफ मात्रै हो। तर सही सत्य कुरा जतिखेर जुन बेला चाहे त्यही बेला अदालतले पूर्वपक्षका लागि भनेर लाने पनि त छैन नि। अस्ति मात्र ढलोटीमा निस्क्यो के पटक पटक त्यो गर्ने हो र। हिजो पो अब यहाँ कानुन र न्यायालयदेखि लिएर सबै राजनीतिक दलमा थियो, त्यो राजनीतिक दलको अहिले अलिकति पावरलेस छ। त्यसो भएको हुनाले अलिकति तपाईँ पावरलेस र अलिकति कमजोरीपट्टि लाग्ने चलन छैन। अहिलेलाई चाहिँ त्यो रवि लामिछानेको एउटा अफवाह फैलाएको मात्र हो, त्यो हुन सक्दैन।
रवि लामिछानेको लागि न्यायको लागि भनेर हस्ताक्षर गर्न जतिजनाहरू जुन जुन ठाउँमा गएर हस्ताक्षर गरे ती सबैले भोट हाल्ने सम्भावना चाहिँ कतिको छ?
अब त्यो चाहिँ सम्भावना त मैले पटक पटक मिडिया मार्फतबाट भनेको पनि छु, त्यो सबै सही सलामत होला जस्तो त मलाई नलाग्न नि सक्छ। कति कुराका कमी कमजोरी हुन सक्छन्, कति कुरो ओल्ला घरका नरे पल्ला घर सरेका पनि छन्, कतिदेखि लिएर जनप्रतिनिधि भएर पद खाइसकेका भोलि एमाले, काङ्ग्रेस, माओवादी, राप्रपादेखि लिएर सारा ती पनि आएका पनि छन्। तर सबैलाई होस गर्नुहोस् है, किनभने निस्वार्थ त्यागी तपस्वी व्यक्तिलाई त राष्ट्र र देशको लागि आइदिनु पर्यो भने आह्वान गर्नुपर्छ भनेर मैले पटक पटक भने हुँ, मिडियाबाट पनि भने हुँ होइन। तर जतिसुकै भने नि, जतिसुकै कुरा गरे नि, जे नै गरे पनि राम्रो बोल्नेलाई त भलो चिताउनु त कसैले पनि चाहेको छैन। तर पनि यो निर्वाचनमा आएर आम जनताले चाहिँ राम्रो स्वविवेकले जसले गर्ला जस्तो छ त्यसलाई दिनु, यो ऊ भन्न हामीले सुहाउँदैन होइन। नयाँ नितान्त नयाँ खोज्ने भए नयाँलाई दिनु पर्यो, अब पुरानाकै दाना पानी खाएकोतिर लाग्ने भए उता दिनु पर्यो। जे होस् नयाँ नेपाल र नयाँ विचारको सोच जेनजीहरूको पनि सपना साकार गरिदिने हो नि। नितान्त नयाँ सोच भएका व्यक्तिहरूलाई कदर गर्नुपर्छ, आदर गर्नुपर्छ, मतदान गर्नुपर्छ भन्न चाहन्छु।
हस्, समय समाजको लागि धेरै धेरै धन्यवाद।
ल मेरो पनि।